नमस्कार, म हुँ रामप्रसाद नेउपाने। सिन्धुपाल्चोक जिल्ला पाँचपाेखरी थाङपाल गाउँपालिकाका बिद्यार्थीहरू संघीय संसदको 2081 साल फागुन 6 गते चलेको प्रतिनिधि सभाको बैठक अवलोकन गर्न नयाँ बानेश्वर काठमाडौँ पुगेका छन्। विद्यार्थीहरूसँगै गाउँपालिकाका अध्यक्ष टासी लामा, उपाध्यक्ष सुनिता अधिकारी र शिक्षक कर्मचारी प्रतिनिधिहरू सहभागी रहेका थिए। देशको कानुन बनाउने थलोको रूपमा रहेको यो संसदमा संघीय संसद सञ्चालन प्रक्रिया कसरी हुन्छ, त्यहाँ जनताका प्रतिनिधिहरूले कस्ता कस्ता समस्याहरू कसरी उठान गर्छन्, ती समस्याहरूको समाधान कसरी हुन्छ भन्ने विषयमा विद्यार्थीहरूले जानकारी लिएका थिए। प्रतिनिधि सभाको बैठक सञ्चालन भइरहँदा करिब 2 घण्टा विद्यार्थीहरूले त्यहाँ समय बिताएका थिए। यसैगरी पाँचपोखरी थाङपाल गाउँपालिकाले यसअघि पनि पाँचपोखरी थाङपाल गाउँपालिकामा नमुना संघीय संसद पनि चलाएको थियो।
अगाडि जा, अगाडि जा।
आउनुहोस् आउनुहोस्,
बोइज एकपट्टि बस, गर्ल्स एकपट्टि बस न।
4, 5, 6, 7 जना, 8 जना, उहाँहरू 2 जना, 3 जना र 8 जना।
अब स्कुलहरू प्रत्येक स्कुलको छानेर।
हजुर, ल यहाँ सबैजनालाई नमस्कार। यहाँहरूको आज चाहिँ अवलोकन भयो फ्रुटफुल होस्। प्रतिनिधि सभा चाहिँ तपाईँहरूको जान्छौँ, त्यहाँ तपाईँहरू बस्दा रहँदा र बोलेको कुराहरू राम्रो लाग्न सक्छ अथवा मन पर्न सक्छ तपाईँहरूलाई। त्यो अवस्थामा ताली बजाउन पाइँदैन त्यहाँभित्र है। तपाईँहरू ताली बजाउन पाइँदैन। तपाईँ बसेको विशेष समय है, विशेष समयमा सामान्यतः 3 मिनटभित्र कोही कसैले प्रश्न तपाईँहरू त्यहाँ बोल्न त्यो त अब हजुरहरू जति बस्न चाहनुहुन्छ, जति पनि निस्किन्छ,
एउटा प्रक्रिया चाहिँ पुरै हेर्नु।
अब यस्तो हुन्छ सर, अब बैठक
ल सबै फोटो तपाईँको जिम्मेदारी छ।
हजुर। ए।
जाउँ सर, जाउँ। यसो गरौँ क्या, बच्चालाई उताको गाडी।
हजुर सर, त्यही जानु।